नेपालीहरू अति नै कमजोर अवस्था रहेकोले गर्दाखेरि पहिल्यैदेखि हेपा नीतिमा पर्दै आएको र त्यो कुरो नबुझेर लम्पसार पर्न जाने जुन समस्याहरू छ नेपालीहरूमा र हाम्रो नेताहरूमा, त्यो समस्याको चाहिँ अहिले पर्दाफास भएको एउटा अवस्था हो र नेपाली जनताहरू अहिले जागेको अवस्था छ।
सुन्नु न, 2 बजेतिरै आउनु पर्ने हो कि अलिकति मिडियाको लागि ढिलो हुने हो कि? 2 बजेदेखि नै कास्टिङ गर्दै गर्ने, अलिकति प्रमुख चाहिँ के भने कभरेज गर्ने चाहिँ अगाडि सारिहाल्ने, अनि त्यसपछि
यो अवस्थामा नेताहरूले घुँडा टेक्ने काम नगरून् भन्ने एउटा आग्रह छ र इन्डियाले हामीहरूलाई चाहिँ हामी नभइकन बाँच्न सक्दैनन् भन्ने खालको एउटा चाहिँ आफ्नो सिद्धान्त बनाएर बसेको छ। त्यो कुरालाई हामीहरूले परास्त गर्नको लागि हामी एकजुट हुनुपर्छ भन्ने मेरो आग्रह छ।
नेपालको यो संविधान घोषणा गरे पश्चात तराईमा चर्किरहेका आन्दोलनलाई मध्यनजर गरी उसले नेपालीहरूलाई कमजोर छन् भन्ने हिसाबमा नेपालको हामी बिना केही गर्दैन नेपालले भन्ने हिसाबमा उसले नाकाबन्दी गरेको छ। तथापि उसले अब नेपाललाई हाम्रो सहयोग बिना केही गर्न सक्दैन र हामीले नाकाबन्दी गऱ्यौँ भने ऊ कमजोर हुन्छ भन्ने हुनसक्छ भनेर उसले नाकाबन्दी गरिरहेको छ र नेपाललाई उसले नेपालीहरूलाई उसको स्वाभिमान, नेपालीहरूको स्वाभिमान उसले बुझेको छैन। तथापि नेपालीहरू कमजोर चाहिँ छैनन्।
अब यो पहिलेदेखि नै भारतले हेपा थिचा मिचा प्रवृत्ति गतिविधि गरेको यथार्थ हो र अहिले नेपालीहरूको राष्ट्रियता दम कति छ भनेर उसले छाम्न खोज्या हो। ऊ आफै पनि अलि हल्लिरहेछ, वक्तव्यहरू जारी गर्दै खण्डन गर्दै वक्तव्य जारी गर्दै खण्डन गरिरहेको अवस्थामा सम्पूर्ण नेपालीहरू सबै जातभात सम्प्रदायको चाहिँ आपसी छिनाझप्टी नगरिकन एक स्वरमा एक मुखले अगाडि बढ्ने हो भने, स्वरले बोल्ने हो भने एक थुकी सुकी सय थुकी नदी हुन्छ। हामी चाहिँ के भन्ने कहिल्यै दब्ने अवस्था छैन।
भारतको अहिले नेपालमा भइरहेको नाकाबन्दीमा चाहिँ एकदम हेपा प्रविधि छ। त्यहाँ विभिन्न चलखेल भइरहेछ नेपालमा र सामानहरू ओसार पसार गर्ने सन्दर्भमा पनि विभिन्न किसिमका नकारात्मक प्रवृत्तिहरू भएको कारणले गर्दाखेरि अलि समस्या आइरहेछ। त्यसले गर्दाखेरि हामीले जसरी पनि अब नेपाल जहिल्यैसुकै हाम्रो नेपालमा भारतको हेपा प्रवृत्ति गर्नु हुँदैन। त्यसले गर्दा हामी एकजुट भएर नेपालीहरू लाग्नुपर्छ र संविधान बन्ने क्रममा पनि भारतको जहिल्यै हेपा प्रवृत्ति गर्नु हुँदैन।
त्यो अघोषित नाकाबन्दी भनेको चाहिँ अब कस्तो लाग्छ भने हाम्रो नेताहरूकै कमजोरी हो। अब एउटा कुरा बोलिरहेको हुन्छ, अर्को कुरो बोल्छन्। अहिले अब जनतालाई के पर्छ भन्ने कुरो नबुझिकन नेताहरूले पहिला एउटा निर्णय गरेको हुन्छ अनि जहिले पनि दादागिरी गर्ने भारतको बानी त्यही हो। अब अहिले अघोषित नाकाबन्द गरेको छ, तेल पाइरहेको छैन, खाद्यान्नको सामानहरू आइरहेको छैन, चाडबाडमा अब एकदम समस्या भइराखेको छ। अब समस्या एउटा कुरा मधेसमा एउटा समस्या भइरहेछ, सुल्झाउने कुराहरू कुनै पनि सोचै छैन।
भारतको रणनीति नेपालप्रति कहिले पनि राम्रो रहेको जस्तो मलाई लाग्दैन। विगतमा पनि मर्चवार बाँध भन्ने तपाईँहरूलाई थाहा होला, पढ्नुभएको होला। उनीहरूको अब एकदमै उब्जाउ नभएको जमिन बचाउनलाई कतिपय हाम्रो उब्जाउ जमिनहरू कति गाउँलाई डुबान पारिदिए। त्यसमाथि मलाई लाग्छ हाम्रो नेताहरू नै सशक्त भएर एउटा राम्रो रणनीति ल्याउनुपर्छ। लुज भएर ठुलो देश भयो भन्दैमा सानो देशलाई मिच्न दिनु हुँदैन। राम्रो एउटा फर्मेट कोरेर एउटा नीति नियम अनुसार अगाडि बढ्नुपर्छ। जे पाए त्यही छिमेकीले गर्न मिल्दैन।
अब यसमा चाहिँ राजनीतिक दलहरूदेखि लिएर सबैले एकपल्ट बुद्धि विवेक लगाएर केही गर्नुपर्छ भन्ने बेला चाहिँ आएको छ भन्ने चाहिँ मलाई लाग्छ। अब यो भारतले अघोषित नाकाबन्दी हो, अहिले घोषितै गर्यो भने त झन् माहौल कहाँ पुग्ला। अब चाडबाडको बेला छ, त्यस्तो बेलामा हामीहरू पनि एकदम अप्ठ्यारोमा परेको छौँ। व्यापारी दुनियाँ भनौँ न सबैजनालाई अप्ठ्यारो स्थिति भएको छ।
नेपाल भूपरिवेष्टित राष्ट्र भएकोले चाहिँ यसका इन्टरनेसनल लेभलका आफ्नै राइट्सहरू हुन्छन्। त्यो आधारले पनि हामीले संयुक्त राष्ट्रसङ्घमा पनि यो कुरा उठाउन सक्छौँ, होइन, सार्कमा कुरा उठाउन सक्छौँ। त्यसैले यो चाहिँ असंवैधानिक छ। तर असंवैधानिकलाई पुष्टि गर्नका लागि उसले औपचारिक नाकाबन्दीको घोषणा गरेको छैन। त्यो भएर अलिकति अप्ठ्यारो हो यो, किनभने अघोषित छ। उसले नाकाबन्दी गर्यो भनेर हामीले कानुनी रूपमा अहिले कहीँ कुरा उठाउने ठाउँ नभएकोले उसले चाहिँ एकदम ट्र्यापमा पार्न खोजेको देखिन्छ। त्यसको लागि चाहिँ हामी नेपालीहरूले चाहिँ यो विषयमा कुरा उठाउन सक्नु पर्यो कि अब यो बेला नै नेपालको अहिलेसम्मको इतिहासमा नेपालको आफ्नो स्वाभिमान उठाउने यो मलाई लाग्छ यो पहिलो खुड्किलो हो।